नमस्कार, मदरल्यान्ड न्युजको यात्रा संस्मरणमा पोखरा टु अप्पर मुस्ताङको यो अन्तिम भागमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो यात्रा मुक्तिनाथ मन्दिरबाट अब आज लोमान्थाङसम्मको रहनेछ। बाटोमा यो सेल्फी डाँडा, जहाँ हामीले फोटो र भिडियो खिच्दै रमाइला पलहरू बितायौँ। तत्पश्चात प्राकृतिक मनोरम दृश्यावलोकन सहित हाम्रो यात्रा अगाडि बढ्यो। हाम्रो यात्रा जति अगाडि बढ्यो त्यति नै फरक प्रकृतिका प्राकृतिक सौन्दर्य, पहाड र तल बगिरहेको कालीगण्डकी नदीको तिरैतिर हाम्रो यात्रा अगाडि बढ्यो। उराठ मरुभूमि जस्तो देखिने नाङ्गा डाँडाहरूमा देखिएको त्यो मानव आकृति जस्तै कलात्मक आकृतिहरूले हाम्रो मनलाई लोभ्याइरह्यो र यो उत्सुकता मेटाउन हामीले के रहेछ भनेर बुझ्दै जाँदा जाडो महिनामा पर्ने हिउँले जब बिस्तारै गर्मी लाग्न सुरु गर्छ, हिउँ पग्लिँदै जाँदा त्यहाँको भूबनोट जुन बलौटे माटो र ससाना गिटीहरूले बनेको त्यो पहाडको भूबनोट छ, उक्त भूबनोटलाई हिउँ पग्लेर बग्ने पानीहरूले कटान गर्दाखेरि उक्त आकृतिहरू बनेको रहेछ। निकै नै मनमोहक देखिन्थ्यो उक्त आकृतिहरू। कहीँ कहीँ गुफा जस्ता देखिने यी आकृतिहरू निकै नै लोभलाग्दा थिए। हामीलाई लाग्यो मुक्तिनाथ पछाडि हामीले गरेको यो यात्रामा हामी नेपालमा नभइकन कहीँ हामीले सुन्ने गरेको अरब राष्ट्रतिरको मरुभूमिमा यात्रा गरे जस्तो अनुभूति भयो हामीलाई। तथापि खुलेको देखिएका हिम श्रृङ्खलाहरूले अझ धेरै मनोरम र मन रोमाञ्चक बनाइरहेको थियो। हामी उत्सुकताका साथ यो यस्तै बाटो भएर अप्पर मुस्ताङ जाँदैछौँ र अप्पर मुस्ताङसम्मकै वातावरण यस्तै नै रहेको छ भनेर हामीले जानकारी पाए पश्चात हामीले निकै नै उत्सुकताका साथ यो यात्रा अगाडि बढायौँ। बाटोमा हिउँ पग्लेर बग्ने ससाना छहराहरूमा आफ्नो प्यास मेटाउँदै र मिलेका दाँतका लहर जस्ता खुलेका हिम श्रृङ्खलाहरूको दृश्यावलोकन गर्दै फोटो भिडियोमा रमाउँदै हाम्रो यात्रा निरन्तर अगाडि बढायौँ। नेपालभित्र पनि यस्तो खालको मरुभूमि, चिसो ठाउँमा रहेको मरुभूमि थियो भन्ने हामीले सुनेका थियौँ, हामी उत्साहित थियौँ। तर पनि आफ्नै आँखा अगाडि यी प्राकृतिक यी धरोहरहरू, प्राकृतिक सुन्दरताहरू निहाल्दै निहाल्दै हाम्रो यात्रा अगाडि बढ्दै गयो। हाम्रो टिममा रहनुभएका सम्पूर्ण जति पनि हामी यात्रा सँगै गर्दै रहेका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई यो छुट्टै खालको अनुभूति भएको थियो। हामी निकै नै रोमाञ्चक थियौँ। केही ठाउँहरूमा बाटो धेरै नै कष्टकर र बिग्रिएको अवस्था थियो भने धेरै ठाउँहरू पक्की पुलहरूको साथमा कालीगण्डकी करिडोर विस्तार भएको हामीले पायौँ। हामीले लगभग मुक्तिनाथबाट यात्रा अगाडि बढाउँदै गर्दा एकै प्रकारका प्राकृतिक मनोरम दृश्यहरू थिए। टाढा टाढासम्म देखिने बाटोहरू अनि ती बाटोहरूमा धुलो उडाउँदै गुड्दै गरेका मोटरसाइकल र गाडीहरू सँगै हाम्रो यात्रा अगाडि बढ्दै गयो। हरिया डाँडाहरू मात्र देखेको हामीले उक्त नाङ्गा डाँडाहरू देख्दा छुट्टै नै अनुभूति गऱ्यौँ। हामी करिब करिब लोमान्थाङ आइपुग्यौँ। आजको हाम्रो यात्रा लोमान्थाङसम्मको रहनेछ। हामी यहीँ बास बसे पश्चात भोलि कोरला नाका प्रस्थान गर्नेछौँ।
अहिले म लोमान्थाङ आइपुगेको छु। अप्पर मुस्ताङको यात्राको क्रममा हामी हिजो मुक्तिनाथ कागबेनी हुँदै यो लोमान्थाङको होटल मण्डलामा आएर बास बसे पश्चात अब हामी कोरला नाकासम्म जाने तयारीमा रहेका छौँ। हाम्रो गाडीहरू तयारी अवस्थामा रहेका छन्। हामी यहाँ देख्न सक्छौँ, यहाँ हिमालमा हिउँ त छैन, तथापि यो सूर्योदयको पहिलो किरण यो पहाडमा हिमालमा ठोकिँदै गर्दाखेरि देखिएको मनमोहक जुन दृश्य छ, यो दृश्यले निकै नै आकर्षक र बिहान उठ्ने बित्तिकै एकदमै दिमागलाई नै एकदमै मनमोहक बनाएको र छुट्टै आनन्द भएको अवस्था हामीले महसुस गरेका छौँ। र हामी यहाँ देख्न सक्छौँ, होटल मण्डलामा धेरै बाइक राइडरहरू पनि अब अप्पर मुस्ताङ कोरला नाकासम्मको तयारीमा हुनुहुन्छ। गाडीहरू धेरै आन्तरिक पर्यटकहरू लिएर आएको गाडीहरूको बास बसेको यस ठाउँमा गाडीहरू पनि अब कोरला नाका जाने तयारीमा छ। हामीले जानकारी पाएअनुसार यहाँबाट करिब 1.5 घन्टाको यात्रा पश्चात हामी कोरला नाकामा पुग्नेछौँ र हामी यहाँलाई अरू पनि बिचबिचमा जानकारीहरू दिँदै र रमणीय दृश्यहरू देखाउँदै हामी अप्पर मुस्ताङको यात्रा अब तय गर्दैछौँ।
भोलिपल्ट बिहान सबेरै हामी कोरला नाकासम्मको यात्रा तय गर्नको लागि होटेलबाट निस्कियौँ। बाटोमा हामीले हेर्दा मुक्तिनाथबाट जब हामी अप्पर मुस्ताङको यात्रा तय गऱ्यौँ, त्यस्तै प्रकारको भौगोलिक सुन्दरता र बन्दै गरेको कालीगण्डकी करिडोर अनि हामीभन्दा अगाडि हिँड्दै गरेका मोटरसाइकल र गाडीहरूले उडाएको धुलो पछ्याउँदै हाम्रो यात्रा अगाडि बढ्यो। आँखै नझिम्काइकन हेर्न मन लाग्ने यी मनमोहक दृश्यहरू अनि भेडा च्याङ्राहरू चराउन हिँडेका भेडी गोठालोहरूको लर्को एक बिहानै देख्न सकिन्थ्यो। केही अगाडि पुगेपछि हाम्रो गाडी चेकिङ गर्नुपर्ने रहेछ। त्यहाँ क्यामेरा लैजान नपाइने रहेछ र नेपाली नागरिक बाहेक अन्य नागरिकको लागि पनि अप्पर मुस्ताङसम्म जानको लागि, कोरला नाका जानको लागि विशेष पासको व्यवस्था हुनुपर्ने रहेछ। हामीले हाम्रो गाडीको विवरण दिए पश्चात हामी हाम्रो यात्रामा अगाडि बढ्यौँ। मौसम एकदमै राम्रो खुलेको कारणले टाढा देखिने हिम दृश्यहरू स्पष्ट देखिन्थ्यो। निलो आकाश र क्यानभासमा बनेका यी मरुभूमि जस्ता पहाडहरू हेर्दा नै लोभ लाग्दा थिए। करिब करिब कोरला नाकासम्म नै विद्युत आपूर्तिका लागि पोलहरू पुर्याइएको थियो। राजमार्ग पनि करिब कालो पत्र बाहेकका कामहरू सम्पन्न भइसकेका थिए। यी विभिन्न कुरा अवलोकन गर्दै हामी हाम्रो देश नेपाल र चाइनाको सिमानामा करिब करिब कोरला नाका पुगिसकेका थियौँ। टाढैबाट हामी त्यहाँको भव्यता देख्न सक्थ्यौँ। चाइनातिरको एउटा सानसानो सहर नै बसाइसकेको रहेछ चाइनाले। टाढैबाट देख्दा ती व्यवस्थित र सुन्दर देखिन्थ्यो। हामी निकै नै रोमाञ्चित हुँदै करिब कोरला नाका हामी पुगिसक्यौँ। अहिले त्यहाँ बजार पनि लाग्दो रहेछ, जुन त्यहाँ घुम्न जाने नेपाली पर्यटकहरूको लागि लक्षित गरिएको बजार रहेछ त्यो।
सबैमा शुभ बिहानी। म अहिले कोरला नाकामा आइपुगेको छु। हामी यहाँ देख्न सक्छौँ चाइनाले बोर्डरमा गरेको विशाल संरचना र यसै हामी यता नेपालतर्फ देख्न सक्छौँ। अस्ति मात्रै माननीय गृहमन्त्री रमेश लेखकज्यू आएर उद्घाटन गर्नुभएको विशाल संरचना हामी यहाँ देख्न सक्छौँ। उहाँ गाडी र दलबलसहित हेलीसहित आएर सैर गर्दै उहाँले उद्घाटन गर्नुभएको यो बिल्डिङ हामी यहाँ देख्न सक्छौँ। लाजलाई पनि लाजको पसारो भन्ने जुन नेपाली उखान छ त्यो उखान चरितार्थ भएको छ। हामी यतापट्टि देख्न सक्छौँ टेन्टमा सीमा सुरक्षा बलका जवानहरू यहाँ तैनात हुनुभएको अवस्था छ र उहाँलाई सीमा सुरक्षा गर्दै गर्दाखेरि संरचना हामी टेन्टभित्र देख्न सक्छौँ। यसै गरी यहाँ हामी चाइनातर्फ देख्न सक्छौँ विशाल संरचनाहरू चाइनाले बनाउँदै गरेको छ। क्रेनहरू देख्न सक्छौँ, भौतिक संरचनाहरू हामी यहाँ देख्न सक्छौँ। मैले चाइनासँग नेपालको तुलना गर्न खोजेको त होइन, अब इकोनोमी हिसाबले पनि नेपालभन्दा चाइना धेरै नै अगाडि छ, तर पनि भन्न मात्रै यति मात्रै भन्न खोजेको हो कि जनताप्रति र देशप्रति जिम्मेवार नेता हुने हो भने देश कायापलट गर्न चाहिँ समय लाग्दैन भन्ने कुराको इतिहास पनि हामीले चाइनाबाट सिक्न सकिन्छ। र अर्को कुरो के पनि यहाँ आए पश्चात जो कोही नेपालीहरूलाई पनि लाग्ने एउटा चाहिँ मनमा लाग्ने कुरो के छ भने हामी नेपालतर्फको अन्तर्राष्ट्रिय सिमानामा छौँ र अन्तर्राष्ट्रिय सिमानामा हामी यहाँ बस्दै गर्दाखेरि जुन नेपाली सीमा रक्षक जवानहरू हुनुहुन्छ एपिएफका, उहाँहरूलाई बस्नको लागि सम्भवतः नेपाल धेरै गरिब भएको भएर यस्तो टेन्टको चाहिँ उसमा राखेको पक्का पनि होइन। र यति सानो संरचना उद्घाटन गर्न देशको अझ सङ्घीयतामा गइसकेको अवस्था छ। देश सङ्घीयतामा गइसकेको अवस्थामा देशको केन्द्रीय गृहमन्त्री दलबलसहित आएर हामी यहाँ देख्न सक्छौँ यो 2 लाख 5 लाख कतिको संरचना यहाँ निर्माण गरिएको छ। उहाँ रिबन काट्नको लागि यहाँ आउनु भएको थियो र हेली चढेर आउनु भएको छ। यो लाजलाई पनि लाजको पसारोको रूपमा मैले लिएको छु। मैले कुनै पार्टीगत हिसाबबाट उहाँको चाहिँ उहाँलाई चाहिँ एक हिसाबले चाहिँ के भन्छ उहाँको कामको चाहिँ मैले क्रिटिसाइज गर्न खोजेको होइन, तर यहाँ आउने जुनसुकै नेपालीहरूको मन पनि खिन्न हुन्छ, किनभने देशप्रति हाम्रो देशका नेताहरू कति इमान्दार छन् अथवा देश बनाउनको लागि कति लागि परेका छन् भन्ने कुराको ज्वलन्त उदाहरणको रूपमा हामीले यहाँ लिन सकिन्छ। कथम कदाचित भोलि भलै त्यस्तो नहोला, तर भोलि यदि रसिया र युक्रेन अथवा ठुलो शक्ति राष्ट्र र सानो राष्ट्रको बिचमा थोरै मात्रै पनि टकराव भयो भने हामी यो संरचनामा कति समय टिक्न सकौँला।
केही समयको फोटो खिचाइ र केही सरसामान किने पश्चात हामी त्यहाँबाट फर्कियौँ। हाम्रो आजको बसाइ मार्फामा हुनेवाला थियो, त्यही भएर पनि हामी करिब त्यहाँबाट 1-1.5 घन्टा भुले पश्चात हामी त्यहाँबाट फर्कियौँ। फर्किँदा अझ धेरै मौसम खुलेको थियो, हिम श्रृङ्खलाहरू अझ सुन्दर देखिँदै थिए। यी सुन्दर हिम श्रृङ्खलाहरू निहाल्दै र कोरला नाकामा चीनले बनाएको भौतिक संरचनाहरू सम्झिँदै अनि त्यहाँ नेपालले बनाएको संरचना सम्झिँदै हामी फर्कियौँ। फर्किँदा बाटोमा पर्ने यो गुफा आफैमा एउटा विशेष प्रकारको गुफा रहेछ। यसले निकै पुरानो इतिहास बोकेको हामीले पायौँ। तिब्बतका राजा जब त्यहाँ लडाइँ भयो, युद्ध भयो, तत्पश्चात भागेर लुक्नको लागि आएको भन्ने किंवदन्ती पनि हामीले यहाँ सुन्यौँ। हामी यो गुफाभित्र छिर्दा बहुतले गुफाभित्र अलग अलग कोठाहरू थियो। यहाँबाट नजारा तलको यस्तो देखिन्थ्यो। करिब 17-18 तलाको यो भूमिगत गुफा अहिलेका ठुला दरबारभन्दा कमी थिएन। त्यो समयमा प्रयोग गर्ने विभिन्न औजारहरू, भाँडाकुँडाहरू पनि त्यहाँ राखिएको थियो। हामी त्यो निहाल्दै र त्यहाँबाट देखिने सुन्दर बाहिरका दृश्यहरू हेर्दै प्रत्येक कोठाहरू र तल्लाहरूमा चहार्दै एउटा छुट्टै दुनियाँमा आएको अनुभूतिका साथमा हामी त्यहाँबाट अगाडि बढ्यौँ। निलो आकाश, छुट्टै संसारमा आएको अनुभूतिले हाम्रो यात्रा अझ धेरै रोमाञ्चक भइरहेको थियो। त्यस्तै हामी अर्को एउटा गुम्बामा पनि गयौँ। 100 रुपियाँको टिकट काटेपछि हामी उक्त 3वटा गुम्बाहरू घुम्न पाइने व्यवस्था गरिएको कुरा हामीले जानकारीमा पायौँ।
म्युजियम कि गुम्बा?
गुम्बा हो।
यो खास कस्तो खालको गुम्बा हो अलिकति बताइदिनु न।
अब यो चाहिँ केभ चाहिँ अब पुरानो, धेरै पुरानो हो।
लगभग कतिको हो यो केभ?
अब 1100 1200 होला अब सायद।
1200 बिसीको।
मैले त्यता अब त्यस्तो खास मलाई के थाहा छैन।
हजुर।
अनि यो चाहिँ यता उतै चाहिँ गुफाको हामीले बनाएको होइन, पहिले मान्छेहरू बनाएको। अब यता साइडको चाहिँ हाम्रो गाउँलेहरूले बनाएको। यताको यो यता साइड छ नि, यता सबै हाम्रो गाउँले बनाएको।
ए यो चाहिँ ए अनि यहाँ त अहिले त थुप्रै आन्तरिक पर्यटकहरू त थुप्रै आउनुहुन्छ होला है।
धेरै आउँछ।
अनि यहाँ टिकट शुल्क राख्नु भएको छ नि तपाईँहरूले, कति छ अरे यसको?
यसको अब सही छ।
अनि यो 100 रुपियाँ तिरेपछि कतिवटा ठाउँहरूमा घुम्न पाइने भन्ने व्यवस्था के छ अरे?
अब व्यवस्था अब यो गुम्बा, यो तलको गुम्बा, अनि यो माथि क्याब, यता सबै क्याब हो, हेर्न सक्नुहुन्छ।
हजुर हजुर। जस 100 रुपियाँको टिकट काटेपछि हामीले 3-4 ठाउँहरू चाहिँ त्यही टिकट मार्फतै घुम्न पाइयो हो।
हजुर।
अनि यो गुफाको नाम चाहिँ के हो नि दाइ?
अब यहाँ सानके भन्छ, अनि अर्को नाम चाहिँ धेरै लामो भएर यो सानके भनेर राखेको।
अनि अर्को चाहिँ यही टिकट मार्फतै हेर्न मिल्ने अर्को गुम्बाको नाम चाहिँ के अरे?
लोनिको नाम पुलिङ।
अनि यतापट्टिको यो जुन पहिला तिब्बती राजा हो कि मुस्ताङको राजा लुक्नु भएको भन्ने हामीले सुनेका थियौँ कि यहाँ तल, त्यो चाहिँ त्यस्तो ठाउँको नाम, त्यो गुफाको नामलाई के भन्छ दाइ?
त्यो त मलाई थाहा भएन।
यहीँ छ नि यता उतापट्टि।
पारी उता पारीको पारी मलाई थाहा भएन।
हजुर हो, हो हजुरलाई थाहा छ?
चङ नाम चाहिँ चङ्के भन्छ, चङ्के।
चङ्के। ल दाइलाई धन्यवाद है दाइ।
हस्, thank you.
हस् ल।
उक्त पुरातात्विक गुम्बाहरूको यात्रा पश्चात हामी लोमान्थाङ आइपुग्यौँ। लोमान्थाङमा रहेको यो दरबार एउटै पर्खालको घेराभित्र रहेको यो सानो ऊ बेलाको देश, यहाँ विभिन्न गुम्बाहरू, राज दरबारहरू र प्रजाको लागि आवश्यक पर्ने हर तरहका सुख सुविधाहरू त्यो जमानाको समय अनुसारका निकै पुरातात्विक घरहरू हामी अवलोकन गऱ्यौँ। गल्ली गल्लीभित्रबाट भएर जाँदाखेरि एकै प्रकारका घरका संरचनाहरू देख्दा मन एकदमै प्रफुल्ल भएको थियो। यहाँबाट हामीले पहिलाको उस समयको धेरै कुराहरूको अनुभव बटुलेर हामी करिब बिहानको खाना खानको लागि पुनः बास बसेको होटल मण्डला आइपुग्यौँ। खाना खाइवरी हामी हाम्रो यात्रामा फर्कने क्रममा हामी बाटोमा गाडी रोक्दै खुलेका हिमालहरू अनि ती फरक देशको फरक ठाउँमा आएको अनुभूति गराउने ती डाँडा काँडाहरूसँग रमाउँदै हामी हाम्रो यात्रा करिब टुङ्गाएर हामी फर्कने सङ्घारमा अगाडि बढ्यौँ। कस्तो अचम्मको डाँडाहरू, जहाँ एउटा रुख बिरुवाहरू छैन, हरियाली छैन, अचम्मको माटोको थुप्रो जस्ता देखिने यी प्राकृतिक सौन्दर्यहरू निहाल्दै हामी फर्किँदैछौँ र सोचे सायद युरेनियम भएको क्षेत्र यही पो हो कि, यो क्षेत्रलाई हामीले विश्वमा किन चिनाउन सकिरहेका छैनौँ। कति नेपालीहरू पछिल्लो समयमा मात्रै यहाँ आउनुभएको हो, पहिला कसैलाई यो बारेमा जानकारी नै थिएन। करिब बेलुका भइसकेपछि हामी मार्फा आइपुग्यौँ। त्यहाँ बास बसे पश्चात भोलिपल्ट हामी पोखराको लागि आफ्नो यात्रा तय गऱ्यौँ। यहाँहरूको अमूल्य सल्लाह र सुझावको अपेक्षासहित आजको यो यात्रा संस्मरण यहीँ समाप्त भएको छ। आगामी दिनमा नयाँ संस्मरणका साथ आउनेछौँ। धन्यवाद।